कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
आजको कार्यक्रममा हामी कृषि पेसालाई व्यावसायिक रूपमा अँगाल्दै आउनुभएकी ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 13 झरुवा राशि निवासी आशा कुमारी देसारको कृषि क्षेत्रमा देखिएको उद्यमशीलता प्रस्तुत गर्दैछौँ। विगत लामो समय करिब 25-30 वर्ष अगाडिदेखि कृषि पेसा अपनाउँदै आउनुभएकी आशा कुमारी देसार पहिले जीविकोपार्जनका लागि मात्रै कृषि पेसा गर्नुभएको थियो। समयको परिवर्तनसँगै उक्त जीविकोपार्जन पेसालाई समय सापेक्ष परिवर्तन गर्दै विगत 10 वर्षदेखि नयाँ र आधुनिक प्रविधि अपनाई करिब 10 लाख रुपियाँमा तरकारीको बिउ उत्पादन गर्दै आउनु भएको छ। उहाँले विशेष गरी गोलभेडाको मूल बिउ, प्युठानी रातो मुला, ग्यान्टे मुला, बोडी र बोर्काउलीको हाइब्रिड र उन्नत बिउहरू उत्पादन गर्दै आउनु भएको छ। यसका साथै यी तरकारीका बिउहरूलाई बजारीकरणका लागि ललितपुर लगनखेलमा एग्रोभेट सञ्चालन गरी बिउ उत्पादन र बजारीकरणलाई सँगसँगै अगाडि बढाउनु भएको छ।
अब हामी पहिलादेखि यही काम गरेको भएर पहिला सुरुदेखिको यही काम भयो, यसैलाई इन्ट्रेस्ट लाग्यो, यसैमा चल्यो हामी। यो गरेकै हामीले 6 वर्ष भइसक्यो। अब कृषिमै चलेको भनेको त हामी भइसक्यो 25-30 वर्षै भइसक्यो होला। अब मेरो बुवा पालादेखिको कृषिकै हो हामी। प्रविधि अपनाएर खेती गर्न थालेको यहाँ 10औँ वर्ष भइसक्यो हामीले यो काम गरे। यो फार्ममा त अहिले गोलभेडा हो, अनि हामीले बिउ उत्पादन कार्यक्रम हो, अनि अर्को ज्यापुकाउली पनि छ अलिअलि, त्यो पनि बिउकै लागि हो। अनि अलिअलि रातो मुला हुन्छ, अलिअलि ब्रोकाउली गरेको छु, सब गरेको छु हामीले अलिअलि। यो त भाडामा हो। यो क्षेत्रफल चाहिँ 25 रोपनीको क्षेत्रफल छ। गोलभेडा हो स्पेसली। अब गोलभेडा बाहेक चाहिँ अब कुन कुन हुन्छ ट्रायलमा अब गर्दै गएको हामीले बिउकै लागि हो। हाम्रो बिउ उत्पादन क्षेत्र अब हामीले मूल बिउ पनि हाम्रो अधिकार भएको मूल बिउको नि काम गर्नेको हाम्रो ऊ भएको भएर
हाइब्रिड बिउ उत्पादन गर्ने कार्य अन्य बाली उत्पादन जस्तो सजिलो र सहज छैन। बिउमा हुने निश्चित मापदण्ड पूरा गर्न बिउ उत्पादन सम्बन्धी प्राविधिक ज्ञान अत्यन्तै आवश्यक हुन्छ, जसका लागि उहाँले विभिन्न सङ्घ संस्थाबाट बिउ उत्पादन सम्बन्धी तालिम लिएर बिउ उत्पादन कार्यलाई मर्यादित ढङ्गले अगाडि बढाइरहनु भएको छ।
घान्टे मुला पनि गरेको छु, अनि अर्को रातो मुला अलिअलि ट्रायल गरेको छु, त्यो सबै गरेको छु हामीले। अब हामी सुरुदेखिको बिउकै सम्बन्धीमा काम गरेको भएर इन्ट्रेस्ट यसैमा लाग्यो, अनि यसैमा लाग्यौँ हामी त। उत्पादन अवस्था ठिकै छ अहिले, हामीले हाम्रो लागि चाहिँ अलिअलि पुगिरहेछ, धेरै चाहिँ भएको छैन, 25-30 किलो भइरहेछ। अब यो वर्ष कति हुन्छ उत्पादन हुँदैछ। सिर्जना गोलभेडा, गोलभेडा सिर्जना। बिउ उत्पादन प्रक्रिया भनेको त अब पोलिनेसन यो क्रसिङ गर्ने काम हो। भाले फुल र पोली फुल चाहिँ अब त्यो क्रस भनेको चाहिँ त्यसमा चाहिँ उ गर्ने हो क्या, भाले लगेर क्रस गर्ने हो, फुलमा लगेर। त्यो प्राकृतिक रूपमा सम्भव हुँदैन हाम्रो यो गोलभेडाको लागि चाहिँ, हामी आफैले गर्नुपर्छ। तालिम हामीले अब कुनै कृषिबाट लिएछु होइन, कुनै कुनै ठाउँमा अब प्राइभेटबाट पनि ल्याएछु, गरेर तालिमैबाट गरे हो। ज्ञान केन्द्रकोबाट अलिअलि गरेको छु, अन्तबाट पनि गरेको छु हामीले।
उहाँले आफ्नो फार्ममा उत्पादन भएका विभिन्न तरकारीका बिउहरूको गुणस्तर कायम राख्न र बजारीकरणका लागि विशेष ध्यान दिनुभएको छ।
एग्रोभेट छ हाम्रो फार्म चाहिँ, काठमाडौँ एग्रो भनेको हाम्रै हो। त्यसैमा अब त्यही भएर त्यसैको लागि अब हाम्रो आखिर हामीलाई बिउ चाहिन्छ, आफैले गर्दाखेरि राम्रै हुन्छ, अरूकोबाट ल्याउनुभन्दा आफै गर्नु राम्रो भनेर आफैले सुरु गर्न थालेको हामीले। राम्रै गुणस्तरीयमै गरेको छु, नराम्रो चाहिँ हामी गर्दैनौँ भनेरै गरेको छु। हामी ल्याब टेस्ट पनि गराउँछौँ। अब जस्तै हाम्रो उता एससीबाट पनि आउँछन्, सबैजना आएर चेक गर्नुहुन्छ। हामी सबै त्यो बिना चेकबाट हामीले काम पनि गरेका छैनौँ। हामी आफ्नै पसल पनि गर्छौँ, त्यसको लागि हामी सकेसम्म राम्रै गर्नुपर्छ भन्ने लागिरहेको हो। बरु छैन भने 20 किलोको ठाउँमा बरु 5 किलो किन नहोस्, राम्रो गर्नुपर्छ भन्ने खालको हो।
किसानलाई पनि त दुई चार पैसा आउँछ भने गर्ने हो नि। म जस्तै लगानी गरेर बस्ने कैयौँ हुन्छ नि मान्छे। प्याकेटिङ अगाडि हामीले ल्याब टेस्ट गराउँछौँ, जर्मिनेसनको लागि गर्छौँ। जब अनि ल्याब टेस्टबाट आउँछ अनि त्यो राम्रो भएपछि मात्रै हामीले प्याकेजिङ गर्ने हो, अनि मात्र बजारमा लाने हो बेच्नलाई। हामी पहिला हरिहर भवन लगिरहेको, अनि सिपरेडीमा पनि लगेको थिएँ पहिला। अब ल्याब टेस्टको ठाउँमा हरिहर भवनमै हो प्रायः जस्तो जाने, पहिला सिपरेडीमा पनि लगेको।
व्यावसायिक बिउ उत्पादन कार्यमा उहाँका श्रीमानले ठूलो सहयोग, साथ र हौसला दिइरहनु भएको छ। विशेष गरी बिउ उत्पादन गर्ने प्राविधिक सिप र कार्यका लागि श्रीमानले पूर्ण रूपमा सहयोग गर्नुभएको उहाँको भनाइ छ।
यो काममा त एक्लैको त सम्भवै हुँदैन, हामी फ्यामिली सबै हुन्छ। अनि त्यही भएर अब श्रीमान पनि यसैमा हुनुहुन्छ, हामी यसैमा गरेर गरिरहेको छौँ। परिवारबाट त सहयोग नगरिकन त काम त सकिँदैन। हेर्नुहोस्, सबैजना हामी आफआफैले काम गर्ने भएर हामीलाई कति पनि गाह्रो छैन, जो सजिलै भएको छ। एउटाले एउटा काम गर्यो, एकतिर गर्यो, एउटाले एउटा गर्यो, पुरा पुरा काम गरेर आफ्नो आफ्नो तालले काम गरिन्छ। बिहान 5, 4, 4:30, 5 बजीदेखि उठिन्छ, आफ्नो आफ्नो कामले आफै सुरु हुन्छ। कोही पसलतिर हिँड्ने, कोही यहाँ फार्मतिर हिँड्ने, कोही बच्चालाई स्कुल पठाउने गरेर त्यसरी चाहिँ गरिन्छ। हाम्रो काम चाहिँ सजिलै छ, त्यति गाह्रो चाहिँ मानेको छैन। गाह्रो त काम गर्दा हुन्छ नै। मैले भन्दा पनि मेरो श्रीमानको हात हो यसमा, धेरै कुराहरू उहाँबाटै सिक्ने हो मैले, किनभने उहाँले नगरिकन मैले चाहिँ म एक्लैले चाहिँ नसक्ने हुन्छ।
प्रडक्सन, प्रडक्सनपछि प्रोसेसिङ, प्रोसेसिङ स्टोरेज अनि प्याकेजिङ अनि त्यसपछि मार्केटिङ, यो सेटै छ हामीसँग, कम्प्लिट सेट छ। अनि त्यही सेटमा काम गर्ने हुनाले यो फार्म चाहिँ हाम्रो त्यो प्रडक्सन बेसको लागि हो। यो हाइब्रिड फार्म हो यो। यसमा चाहिँ हामी चाहिँ कस्तो भने फाउन्डेसन सिड पनि हामी उत्पादन गर्छौँ भेजिटेबलको, सिरियल क्रपको होइन, भेजिटेबलको। अनि त्यो हुँदाखेरि यो फार्ममा चाहिँ हामीले विशेष गरी ध्यान चाहिँ यसमा हाइब्रिड दिएछौँ। हाइब्रिडमा अब सिर्जना हाइब्रिड एउटा भयो, अनि खुमल 3 हाइब्रिड गोलभेडाकोमा चाहिँ दुईवटा गरिरहेको छौँ अहिले। खुमल 2 पनि गरेका थियौँ, 2को चाहिँ अलिक रिजल्ट राम्रो नआएर 2लाई यो वर्ष चाहिँ छोडेका छौँ हामीले। र अर्को वर्ष हामीले जापानिज एउटा भेराइटी पनि टेस्ट गरेका छौँ। त्यो चाहिँ अब हामीले आफैले नाम राख्नुपर्छ, उहाँहरूले प्यारेन्ट लाइन पठाइदिनु भएको छ। त्यो प्यारेन्ट लाइनलाई टेस्ट गरेर अनि हामीले स्वीकारिसकेपछि अब त्यसलाई चाहिँ एसक्युसिसीमा लगेर हामीले आफ्नो नाउँ दिएर तयार गर्नुपर्छ भनेपछि चारवटा जातको गोलभेडा चाहिँ हाइब्रिड गोलभेडा हामीले यहाँ तयार गरिरहेछौँ। र अहिले फिल्डमा तुरुन्तै हेर्न सक्ने चाहिँ सिर्जना F1 र अनि खुमल 3 F1। क्रसिङका कुराहरू मैले हेर्छु, अनि त्यो प्योरिटी मेन्टेन गर्ने कामहरूलाई मैले हेर्छु, अनि त्यसपछि अब त्यो फाउन्डेसन सिडहरूको डिस्टेन्स मेन्टेनका कामहरू, अनि यी कुराहरू चाहिँ त्यो लाइनमा मैले हेर्छु। अनि रोग लागिहाल्यो भने त्यसको निराकरण गर्ने कसरी भन्ने पनि मैले हेर्छु, अनि किरा लागिहाल्यो भने त्यसको निराकरण गर्ने कसरी म भन्छु। अनि क्रसिङ गर्ने बेलामा टेक्निकल्ली क्रसिङ कसरी गरिन्छ, अनि पोलन कसरी निकालिन्छ, अब ती कुराहरूमा चाहिँ मैले विशेष गरी हेर्छु। मेल र फिमेल अब त्यो HRD 1 र HRD 17लाई क्रस गरेर हामी सिर्जना भनेर निकाल्छौँ। HRD 1 HRD 17 भनेको प्यारेन्ट लाइन हो, त्यसको एउटाको पोथीको प्यारेन्ट लाइन, एउटा भालेको प्यारेन्ट लाइन, अनि त्यो दुइटालाई क्रस गरेपछि बल्ल हाइब्रिड निस्कने हो। त्यसमा चाहिँ हामीले अहिले अघि पनि भने मैले, अहिले हामीले यहाँ आठवटा जात, आठवटा प्यारेन्ट लाइनमा हामी काम गरिरहेछौँ। दुईटाको चाहिँ कमर्सियल प्रडक्सन छ, अरू दुईवटा भनौँ न चारवटा क्रस गरेर दुईवटा प्यारेन्ट हाइब्रिड प्रडक्सन छ, दुईवटाको चाहिँ मेन्टेन मात्रै गरिरहेछौँ हामीले। अब त्यो प्रडक्सन निस्किया छैन, त्यो रिजल्ट कस्तो छ त्यही टेस्टमै हामी छौँ अहिलेसम्म। काम गर्नेमा त म्याडम त अब एग्रेसिभ हो काम गर्नलाई, अब टेक्निकली प्रब्लम होला, फाइनेन्सियल प्रब्लम होला, अब त्यो आफ्नो ठाउँमा होला, तर गर्नुपर्छ भनेपछि गर्नुपर्छ भनेर लाग्ने मान्छे हो। अनि ऊ एग्रेसिभ मान्छे हो। म एग्रेसिभको हिसाबले उसले आँट गर्ने हिसाबले चाहिँ आँटिलो मान्छे भनेर मान्छु मैले उसलाई। अनि अब त्यहाँ अब फाइनेन्सियली जुटाउनु पर्दाखेरि चाहिँ हामीले विभिन्न छलफल गर्ने हो, के गर्ने हो। अब अहिलेसम्म सपोर्ट भनेको चाहिँ हामीले ब्याङ्कलाई प्रयोग गरेर ब्याङ्कबाटै प्रयोग गरिरहेछौँ, हाम्रो बिजनेस ब्याङ्कबाटै लगानी गरेर अगाडि बढिरहेछौँ भनौँ न, ब्याङ्कबाटै हो।
साथै भविष्यमा यो व्यवसायको निरन्तरताका लागि आफ्नै सन्ततिले सञ्चालन, रेखदेख र स्थायित्व प्रदान गर्नका लागि छोरीलाई कृषि विषय पढाएको उहाँ बताउनुहुन्छ।
अब मेरो छोरी त यसैमा एग्रिकल्चरमै पढिरहेछ, त्यही भएर उसले गर्छ कि भन्ने आश हो। पछि हामीले नसक्दाखेरि हामीले सकुन्जेल त हामी आफैले गर्ने हो।
हाइब्रिड बिउ उत्पादनमा राज्यका निकायबाट हालसम्म अनुदान सहयोग प्राप्त नभएको उहाँ गुनासो गर्नुहुन्छ।
महिला उद्यमी भनेर हामी लागेको पनि छैन अहिलेसम्म, तर कसैले पनि तँलाई चाहिन्छ भनेर दिन आउँदैन, म त्यसरी लागेको छैन। त्यही भएर पनि सायद मलाई नभएको होला, अहिलेसम्म कहीँबाट पनि सहयोग पाएको छैन हामीले।
उहाँले भर्खरै यो गोदावरी नगरपालिकाभित्र हाइब्रिड गोलभेडा खेतीको बिउ उत्पादन गर्दै हुनुहुन्छ र अरू प्रायः जसो त्यस्तो दर्ता भएर पनि आएको छैन हामीसँग। उहाँहरूको माग पनि छ, म यति धेरै क्षेत्रमा गर्दैछु, यस्तो छ भनेर उहाँले प्रपोजलसहित पेस गर्नुभएको थियो नगरपालिकामा। उहाँको लागि जो बजेट धेरैको उहाँको माग छ, धेरै लगानी छ, उहाँलाई थोरै एउटा प्लास्टिक दिएर पनि उहाँलाई सम्भव हुने कुराहरू छैन। ठिक छ, स्थानीय हो, स्थानीय बजेटमा थोरै भएको हुन्छ, प्रदेशमा र सङ्घमा पनि जे जे बजेट छ उहाँहरूलाई उहाँको जुन 50% उहाँले लगानी गरेर 50% अनुदानमा आउने स्रोतहरू खोज्दै जाउँ भनेर हामीले उहाँको प्रपोजल हामीसँग पुगेको थियो गोदावरी नगरपालिका र हामीले उहाँको प्रपोजललाई त्यसपछि बढुवा दिँदै हामीले प्रदेश सरकारसँग पनि पेस गरेका थियौँ। यदि प्रदेश सरकार सङ्घ सरकारले सहयोग गर्यो भने जस उहाँले गर्दै व्यवसायलाई सम्मान हुँदै उहाँको 50% आयो भने पनि उहाँहरूलाई केही राहत हुन्छ, गर्ने मान्छेलाई जे होस् अगाडि बढ्ने हौसला हुन्छ भनेर हामीले अगाडि बढाइरहेका छौँ त्यो कुराहरू।
हामीले यो बिउ उत्पादनको लागि त पहिला सुरुमै 20-25 लाखभन्दा बेसी लागेको थियो। लगानी त अहिले धेरै छ यसमा त। यो वर्ष नै कमसेकम यो सबै प्लास्टिकहरू फेर्नु पर्यो, धेरै नै भयो। पहिलाको प्लास्टिक सबै कालो भएपछि काम हुँदैन नि त, अब जस्तै लेउ लगाएपछि काम लाग्दैन। अब यसलाई राम्रो गर्नको लागि त सबै फेर्नु पर्यो, बाँस साँस सबै गर्दाखेरि धेरै पैसा लागिसक्यो। कमसेकम 50 लाखभन्दा बेसी त एकैचोटि बढी गइसक्यो त्यति बेला त, बाँसको प्लास्टिकको गर्दाखेरि। मलको लागि चाहियो, धेरै चाहियो नि, खर्चै खर्च त हो नि। अब अर्को वर्षदेखि केही आउला कि भन्ने आश चाहिँ छ। जे होस् यो वर्ष लगानी गरेपछि अर्को वर्ष पक्कै आउला नि त भन्ने आशमा हिँडिरहेको छु। भनौँ न, समयको पनि कहिले कहिले पानी पर्दाखेरि पनि बिग्रिन्छ, गाह्रो चाहिँ हुन्छ। गर्दै जाने हो, अब के गर्ने, जति सक्छ गर्ने हो।
घर परिवार र बालबच्चाको जिम्मेवारी सङ्घाल्नुको साथै फार्मको रेखदेख र उत्पादित बिउको बजारीकरणका लागि एग्रोभेटमा बिउ बिजन बिक्री वितरण गरेर उहाँको दैनिकी बित्ने गरेको छ।
बिहान एक राउन्ड यहाँ आयो, घुम्यो, त्यसपछि गयो पसलमा काम गर्यो, अनि त्यही हो, आउने जाने त्यही हो, यता हिँड्ने उता हिँड्ने गर्दाखेरि त्यही हो। के छ कसो छ हेऱ्यो, फेरि घर गयो, पकायो खायो, बच्चाहरूलाई स्कुल पठायो, त्यही त हो नि। लगनखेलमा हाम्रो यही कृषिको पसल एग्रो, काठमाडौँ एग्रो हाम्रै हो।
25 रोपनी क्षेत्रफलमा फैलिएको यस फार्मबाट दैनिक 15-20 जनाले रोजगारी प्राप्त गर्नुभएको छ।
बाहिरी कामगार रोजगारलाई त हामीले त यहाँ कमसेकम 15-20 जना त अहिले नै छ, आजै आएको छ होला 15 जना जति। अब अहिले कोही छुट्टीमा गएको छ, त्यो छ काम गर्नेहरू पनि छ, हामीले मात्रै सम्भवै छैन नि उनीहरूलाई नै। अब काम गर्दाखेरि कुनै बेला पानीको समस्या हुन्छ, कुनै बेला यो कामको लागि भनौँ न केही मलको समस्या हुन्छ, धेरै कुरा समस्या हुन्छ। त्यो समस्याको लागि अब समस्या भनेर अर्काको लिजमा लिएको भाडामा लिएको जग्गालाई पनि हामीले खाली राख्नु भएन, काम त गर्नै पर्यो। त्यही भएर त्यसमा चाहिँ सहयोग जाने हो। कहिले त पैसाकै समस्या हुन्छ काम गर्दा, काम गर्ने मान्छेलाई टाइममा दिन सकेन भने आइँदैन, गाह्रो हुन्छ नि, आफैले मात्रै सम्भव हुँदैन सब कुरा। अब त्यसको लागि अब त्यही हो, हामीले त अब कहिले लोन लिएरै पनि दिने हो। अब कमसेकम हामीलाई घाटा परे पनि काम गर्नेलाई घाटा नपरोस् भन्ने पनि सोच्छौँ क्या हामीले, किनभने कन्टिन्यू काम गर्नुपर्छ नि हामीलाई।
काम ठुलो सानो होइन, काम गर्न सिप ज्ञान लिएर सुरुवात गरेमा सफलता प्राप्त हुन्छ। त्यसका लागि निरन्तरता र धैर्यता भने आवश्यक देखिन्छ, जसको ज्वलन्त उदाहरणको रूपमा आशा कुमारी देसारलाई लिन सकिन्छ। व्यवसायमा समस्या र चुनौतीहरू आए पनि आत्तिन नहुने बताउँदै समस्याको उचित निकास खोजेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ।
समस्या भनेको आउँछ काम गर्दा, त्यो चाहिँ आत्तिनु हुन्न भन्ने हिसाबले हिँडेको छु कि। सबभन्दा पहिला लगानी, अनि जान्नु पर्यो, सबै कुरा जान्नु पर्यो, अनि त्यसपछि मेहनत पनि चाहियो। पैसा पनि भएर मात्रै हुँदैन, मेहनत नभइकन पैसा भएर मात्रै काम हुँदैन। काम गर्ने भने मलाई जस्तै यो गोलभेडा उत्पादन गर्न पर्यो, अब मलाई इन्ट्रेस्ट हुनु पर्यो यसमा, यो गर्छु म गरेरै छोड्छु भन्ने हुनु पर्यो। त्यो त्यसै हावामा काम गरेर नै हुँदैन। हिजोको दिन सम्झँदाखेरि मैले यस्तो गर्न सकिन्छ र भन्ने लागेको थियो, तर काम गर्दै गरेपछि सक्सेस हुँदो रहेछ। मलाई त कामले आफूले गर्न सक्ने काम यो त्यो भन्ने होइन, जे पनि गर्दा राम्रो हुन्छ, आफूले सक्ने जान्नु पर्यो। काम गर्दा चाहिँ केही अप्ठ्यारो नलाग्ने होला। काम चाहिँ गर्दा चाहिँ महिला पुरुष भन्ने हुँदैन, काम गर्न सक्नेले जे गरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जान्नु चाहिँ पर्यो।
महिलालाई प्रायः जसो अब यहाँ हाम्रो वरिपरिकै महिलाहरूलाई प्रायः राम्रै होस् भनी टाढा पनि जान नपर्ने, मलाई पनि राम्रो हुन्छ उहाँहरूलाई पनि राम्रो हुन्छ भनेर मैले नजिकै धेरै राखेको छु। पहिला पहिला चाहिँ टाढाकै थियो, बिचरा बस्न आउन जान गाह्रो पनि हुन्थ्यो उनीहरूलाई भनेर अहिले नजिक नजिकै छ क्या हाम्रो धेरै जसो।
बिउ उत्पादनदेखि बजारीकरणबाट उहाँलाई सन्तुष्टि मिलेको छ। यसका साथै आफ्ना बालबच्चाका लागि स्वदेशमै रोजगारी हुने वातावरण सिर्जना गर्न पाएकोमा उहाँ खुसी हुनुहुन्छ।
लास्ट लास्ट टाइम भएर यस्तो भएको, अस्ति टाइममा चाहिँ हामीले टिपिसकेको थियो यो। अब जाडो बढ्दै गएपछि यो सक्दै जाने हो, बिरुवा पनि मर्ने हो। अब जति यो हरियो भए पनि डाना लागे पनि राम्रोसँग पाक्दैन। अब चिसो बढेपछि अहिले अब दसैँपछि त सायद चिसो बढे हुन्छ, त्यही भएर चाहिँ त्यति राम्रो छैन। अहिले बिरुवा चाहिँ योपालि ढिलै रोपेको भयो हामीले, त्यही भएर पनि हाम्रो योपालि ऊ भएको छ कि त्यति राम्रो ऊ नै भएको छैन। तर अहिले टिपिसकेको छ, लास्ट लास्ट टाइमको हो यो, त्यही भएर अस्तिको टाइममा चाहिँ राम्रै थियो। फाइदै छ नि, फाइदा नभए त काम त अलिअलि फाइदा हुनै पर्यो नि, भाडा तिर्नै पर्यो, तलब भाडा स्टाफ खर्च दिनै पर्यो, एक्लैले गर्न सकिँदैन। त्यही भएर फाइदा नभए त कामै हुँदैन, फाइदा त हुनैपर्छ। टोटल आम्दानी चाहिँ मेरो एक वर्ष अगाडि त त्यति राम्रै भएन, अब यो वर्ष चाहिँ हेर्नै पर्छ। भर्खर अब सुरु भनौँ आधा आधीमा गयो, अब दसैँपछि त सायद दसैँ तिहारसम्म चाहिँ हाम्रो हार्भेस्टिङ सकिन्छ हो कि, चिसो लगाएपछि त्यति राम्रो हुँदैन नि त। अब त्यो फाइनलीमा चाहिँ नआइकन थाहा हुँदैन।
खास गरी ग्रामीण महिलाहरूको अवस्थाप्रति गम्भीर हुँदै आर्थिक समृद्धिको माध्यमले महिलाहरूको अवस्था माथि उठाउन आशा कुमारी जस्ता महिलाको भूमिका महत्त्वपूर्ण देखिन्छ।